पनि मैले पब्लिकको स्वभाव भएको कारणले गर्दाखेरि साथीभाइ जसलाई पनि मैले आत्मीयताका साथ होइन मैले चाहिँ स्वीकार्ने गर्थेँ र उहाँसँग हाम्रो भेट भयो। भइसकेपछि म त्यहाँनिर पढाउँथेँ, अब बिहानदेखि बेलुकैसम्म म त्यतै बिजी हुन्थेँ। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्थेँ क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। सापट्टि भन्नुको मतलब म चलाउँछु भनेर जानुहुन्थ्यो सधैँ। त्यो दुईजना सम्पूर्ण राई धरान 17 फोकलाइनमा बस्नुहुन्छ होइन, त्यो खोज पत्रकारिताले त्यो खोजोस्। त्यस पछाडि इन्द्र राई यता कोलोनीतिर कता बस्नुहुन्छ, उहाँले ट्रेनिङ सेन्टर यस्तो केही पनि चलाउनुहुन्थ्यो। त्यहाँदेखि त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ नि अब त्यतिकै बसेर हुँदा लानु नि त भनेर भन्थेँ। तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसैले बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधेको थियो। म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नु है, मिस्टेक भएछ भन्नु। र यो कुरालाई मैले बाहिर निकालेँ। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनिएको थियो त्यतिखेर। र त्यतिखेर मैले चाहिँ नि अलिकति भनौँ न आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ उ गर्दाखेरि पनि के भन्नुभयो भने अहिले भर्खर चाहिँ जितेर आएको छ, यिनीहरूलाई चलाउनु हुँदैन यो त्यो भनेर चाहिँ त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनुभएन। र त्यो न्युज चाहिँ तपाईँको चाहिँ औजार भन्ने पत्रिका अहिले बन्द भयो होला, त्यसमा पनि छापिएको छ होइन। निर्दोष हर्कराज राईमाथि, अब त्यतिखेर म हर्क साम्पाङ चिनेको थिइनँ, हर्कराज राईमाथि चाहिँ तपाईँको दुर्व्यवहार भयो भनेर औजारले छापेको कुरा छ है। र यो चिज छ र तपाईँको चाहिँ त्यहाँनिर त्यो के रहेछ उनीहरूको कुरा होइन, त्यो मलाई थाहा पनि थिएन र कसको कस्तो के लेनदेन हो त्यो पनि मलाई थाहा थिएन। मेरै फेरि आफन्त पर्ने, मेरो छेमा पर्नेको छोरी लक्ष्मी राई धरान 11 यो बर्दीपल चोक आसपास कता बस्थे तिनीहरू, अझै पनि छन् होला होइन। त्योसँग चाहिँ इन्द्रजीको के लेनदेन थियो या के थियो थिएन होइन। त्यो बहिनी पनि माओवादीमा त्यतिखेर लागेको रहेछ होइन। र उसले पनि धेरैचोटि आएर चाहिँ मसँग चाहिँ माफी पनि मागेको अवस्था छ होइन। अब त्यो कुरालाई चाहिँ यसरी चाहिँ अगाडि बढेको थियो त्यो घटना। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँहरूले होइन मलाई चाहिँ दुर्व्यवहार जुन किसिमले चाहिँ गर्नुभयो त्यो अर्को उसमा चाहिँ वाइसिएल भन्ने त्यतिखेरको उसले चाहिँ माफी पनि मागेको छ है। यो घटनालाई चाहिँ अहिले ल्याएर होइन हर्क साम्पाङले चाहिँ चन्दा उठायो, मैले किन चन्दा उठाउनु पर्ने आवश्यकता थियो है। 200-300 स्टुडेन्ट्स थियो मेरो, तपाईँको कम्प्युटर सेन्टर थियो होइन, मेरो ल्याङ्ग्वेज सेन्टर थियो। म त्यस्तो खानै नपाएको परिवारबाट आएको मान्छे होइन होइन। मेरो बाउ पनि, बाजे पनि लाउरे हो, बाउ पनि लाउरे हो, दाइहरू पनि लाउरे छन् होइन। मैले त यहाँ देशमा चाहिँ यो देशलाई बनाउनका लागि दुःख गरिराखेको। मैले चाहेँ भने अहिले नै म तपाईँको चाहिँ देश छोडेर जान सक्छु है, त्यो कुनै आवश्यकता थिएन। तर जसले मलाई आरोप आज लगाइराख्नु भएको छ उहाँहरूको तपाईँको चाहिँ स्रोत, सम्पत्तिको स्रोत होइन, उहाँहरूले खुलाएर देखाउनका लागि म चुनौती के दिन चाहन्छु। जसले चाहिँ दुष्प्रचार गरेर सधैँ सधैँ मलाई गरिरहेछ, ऊ कस्तो जग्गामा बसिरहेछ है, कसरी उसले घर बनायो, कसरी उसले भात खाइराखेको छ, प्रश्न गर्न चाहन्छु है। धरानलाई एउटा अग्रगति दिने मान्छे, सारा विश्वलाई चाहिँ तपाईँको चाहिँ होइन एउटा पोजिटिभ मेसेज दिएर काम गर्न सक्ने मान्छे, जसले एउटा चाहिँ स्रोतको रूपमा काम गरेर चाहिँ अगाडि बढिरहेको छ। यतिखेर उहाँहरूले मलाई चाहिँ नि पार्टी जेसुकै होस्, देश ठुलो हो नि होइन, त्यसमा चाहिँ साथ दिनुपर्ने कुरामा उहाँहरूले चाहिँ यस्तो किसिमले यो पहिलाको उहाँहरूले जुन गर्नुभएको मिस्टेक हो है, त्यतिखेर त माओवादीले त जसलाई पनि कुट्ने, जसलाई पनि दुर्व्यवहार गर्ने स्थिति थियो नि त होइन, अझै पनि त झन्डै झन्डै त्यस्तै छ है। त्यतिखेर त उसको एगेन्स्टमा कोही बोल्नै नहुने, भर्खर लडेर लडेर आएको है, दम्ब चुनाव जितिराखेको, सबैले पत्ताएको है।
त्यतिखेर पनि मैले यो कुरा उठाउनुपर्छ भनेर मभन्दा अलिक सिनियर मान्छेहरूलाई भन्दाखेरि भोलिको मेयर पनि त्यही मान्छे बन्छ, के गर्ने, बरु त्योभन्दा तपाईँको चाहिँ नि चुप लागेर बस्नु राम्रो हो भनेर त्यतिखेरको तपाईँको चाहिँ नि होइन सिनियर के अरे सर्कलहरूले पनि मलाई त्यो खालको डिस्करेज गर्नुभएको थियो। र यसरी चाहिँ नि त्यो तपाईँको 64 साल या 63 चुनाव भएको बेलाको कुरा हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। र यसको लागि चाहिँ नि खोज पत्रकारिता यदि गर्छ भने त्यो सेन्टरले होइन त्यतिखेरको न्युज पेपरहरू पनि तपाईँको चाहिँ खोलोस् है। त्यसरी चाहिँ यो जो पाए त्यसलाई जे पाए त्यही भनेर होइन आफू ठुलो हुने भन्ने कुरा छैन। अर्को आरोप मैले त्यहाँ के पनि देख्दै थिएँ भने धरानमा बेथिति बढ्यो है, के को बेथिति बढ्यो? जनतालाई मैले आज चाहिँ विकाससँग जोडिरहेको छु, जनतालाई काम गर्नुपर्छ है भनिरहेको छु, श्रमदानबाट यत्रो चाहिँ सहयोग के अरे तपाईँको चाहिँ ल्याइराखेको छु, धरानको विकास देशको विकासको लागि मैले जोडिरहँदाखेरि बेथिति कसरी बढ्यो प्रश्न गर्न चाहन्छु। भ्रष्टाचार गर्नु चाहिँ बेथिति हो है? मैले तपाईँको चाहिँ कुनै ठेकदारसँग कुनै उसँग चाहिँ है सेटिङ मिलाएर गर्दाखेरि त्यो चाहिँ थिति हो। आज सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ। एक पैसा पनि तलमाथि भएको अवस्थामा होइन तपाईँको चाहिँ मलाई भानुचोकको रेलिङमा गएर कुट्नु भनेर अझैसम्म पनि भनिरहेको छु। यो भन्न सक्ने एउटा मान्छे यस्तो निष्ठाका साथ चाहिँ तपाईँको अगाडि बढिरहेको मान्छेलाई चन्दा उठाएर खानुपर्ने आवश्यकता हुन्छ? आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मेरो जीवनशैली कस्तो छ। म त्यसरी चाहिँ बेसरी भोग विलासको लोभ गरेर हिँड्ने मान्छे भएको भए होइन मेरो शैली यस्तो हुन्थ्यो र अहिले भर्खर नाला सफा गरेर आइरहेको छु म। किन नाला सफा गर्ने मैले होइन? मेरो कर्मचारी छ त होइन, हकारेर आदेश गरेर चाहिँ जति हुन्छ काम गराउँदा हुँदैन थियो। त्यही बाटो छोड्नको लागि अर्को चाहिँ एउटा कम्पनीलाई लिएर ठेक्का दिँदा हुँदैन थियो। देशलाई तपाईँको चाहिँ ऋण मुक्त गराउनुपर्छ भन्ने एउटा अभियान चलाउने मान्छे हो है। त्यो खालको मान्छेलाई जे पाए त्यही भनिराख्नु भएको छ। र त्यो व्यक्ति गोपाल दाहाल भन्ने मैले सुनेको छु, उसलाई मैले चाहिँ चुनौती दिएँ। अब त्यो मान्छे के भएको हो त्यो चाहिँ तपाईँको 17 को उसमा जानुहोस्, 13 को इन्द्र भन्ने मान्छेमा जानुहोस्, अब खोज्नुहोस् तपाईँहरूले है। उहाँहरूसँग त्यो लक्ष्मी राई जो मेरो छेमाको छोरी खुद हो, मेरो बहिनी, उसँग के लेनदेन थियो र के घटना घटेको होइन भन्ने कुरा तपाईँहरूले फाइन्ड आउट गर्नु। तर यसरी चाहिँ तपाईँको होइन नहुने नहुने आरोप लगाएर आफू आफै तपाईँको चाहिँ पतित हुने काम नगर्नुहोस्। र यो खोज पत्रकारिता भन्ने जुन छ, यो खोज पत्रकारिताले देशमा चाहिँ खरबौं खर्ब भ्रष्टाचार, अरबौं अर्ब भ्रष्टाचार भएको कुराहरू होइन, नदी नाला चाहिँ बेचिएका कुराहरू, असमान तपाईँको चाहिँ राष्ट्रियतालाई धराप पार्ने, हाम्रो देशको स्वाधीनतालाई चाहिँ धराप पार्ने सन्धि सम्झौताहरू गरेको कुराहरूमा खोज पत्रकारिता किन गर्दैन? हर्क साम्पाङले के गरेर हिँड्छ? हर्क साम्पाङले गरेको विकास देखेन त्यसले? फटा चोर गधा है, देख्यो कि देखेन त्यसले? प्रश्न गर्न चाहन्छु म है। खोज पत्रकारिता भनेको विकास पत्रकारिता गर्नु पर्यो नि। बेथिति हर्क साम्पाङले मचा, कहाँ मचायो बेथिति होइन? एक रुपियाँ भ्रष्टाचार खायो, एक रुपियाँ कमिसन खायो है। सबै कर्मचारीलाई चाहिँ अनुशासित बनाएर आज मैले काम गरिरहेको छु। धरानमा श्रमको मात्रै कुरा भएको छैन। आज हेर्नु शिक्षामा हेर्नुहोस् सुधार छ, आज हेर्नु स्वास्थ्यमा हेर्नु सुधार छ, कर्मचारी डिसिप्लिन छन्। एक रुपियाँ तलमाथि हुने बित्तिकै मैले त्यसलाई निकाल्ने काम गरेको छु। तर उच्च अदालतले खालि स्टे अर्डर दिनु हुँदैन। अदालतलाई पनि म भन्न चाहन्छु, अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तहलाउँछु, एक दिनमा। तर मलाई चाहिँ नि अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छ। यो चिज पनि पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भनेको चाहिँ नि होइन समाजको आँखा हो। तपाईँहरूले जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ, जस्तो छ त्यसलाई चाहिँ गर्नुपर्छ। नहुने नहुने कुराहरू गरेर है यो त्यो गरेर मलाई खसाउनु खोज्ने मान्छेहरू धेरै छन्। तर मलाई खसाएर के हुन्छ होइन? यो देश खस्यो भने के होला भोलि भन्ने प्रश्न गर्न चाहन्छु। र त्यो तपाईँको चाहिँ प्रश्नको उत्तर आफै खोज्नुहोस्। हर्क साम्पाङले गर्दै गरेको कुरा देशको हितमा छ कि छैन आज है? विदेश गएर चाहिँ अरबौं खरबौं खर्च गरेर आउँछ यो देशका मान्छे। म विदेश गएर चाहिँ 5-6 करोड देशको विकासका लागि लिएर आउने मान्छे। आज हर्क साम्पाङ एउटा मियो म भएर मात्रै यो भएको हो होइन, जसले जे भन्दा पनि कुरा त्यही हो। जे परिवर्तन देशमा आइराखेको छ नि, स्वतन्त्रको लहरदेखि लिएर यो विकासका सम्पूर्ण जनसहभागिता र श्रमदानको लहर, यो सबै कुराको एउटा मियो छ, एउटा व्यक्ति, स्रोत व्यक्ति र माध्यम व्यक्ति छ, त्यो व्यक्ति नै हो हर्क साम्पाङ। अब यसलाई चाहिँ तपाईँहरूले होइन दुष्प्रचार गरेर यसको यो हुन्छ कि त्यो आवश्यक छैन। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको घर कसरी चलिरहेछ होइन? त्यो गोपाल दाहाल भन्ने मान्छे होइन, त्यो जनक ऋषि भन्ने मान्छेहरूको आर्थिक जीवन के हो, म प्रश्न गर्न चाहन्छु।
आर्थिक जीवन के हो, what are they doing for survival है, के गर्दैछन्, कहाँबाट पैसा के अरे कुन पैसाले चाहिँ भात खाँदै होला, प्रश्न गर्न चाहन्छु। त्यसमा खोज पत्रकारिता गरिनुपर्छ, म त्यो भन्न चाहन्छु। र नेपालको यस्तो एउटा जनप्रतिनिधि, जुन जनप्रतिनिधिले तपाईँको चाहिँ बारम्बार अख्तियारलाई गुहारेर हाम्रो आफ्नै सम्पत्ति छानबिन गर्नुहोस् न भनेर कराइरहन्छ, त्यस्तो व्यक्ति हो म। अख्तियारले सुनेन है। धरानमा रहेका जनप्रतिनिधि मात्रै नभएर देशभरिकै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरोस्, सुरु मेरैबाट गरोस् होइन। हर्क साम्पाङले कहीँ कतै कुनै होइन तपाईँको सम्पत्ति चाहिँ बिना स्रोतको जोडेको छ कि, मेरैबाट सुरु गरोस्, सबैको गरोस् भनेर मैले बारम्बार पत्र पठाउँदाखेरि चुपो लागेर बस्छु होइन। त्यो कसैको साहस छ? प्रश्न गर्न चाहन्छु, कसैको साहस छ त्यो है? मेरैबाट सुरु गर्नु कि मेरै गोजी छाम्नु, अरूको पनि छामौँ भन्नु खोजेको, छाम्दैन होइन। त्यसले गर्दाखेरि अब यो दलीय सेटिङमा चल्ने पत्रकारहरूको दिन गयो है। जो जसले हर्क साम्पाङको विरुद्धमा होइन नहुने नहुने हुने कुरा हो भने ठिक छ भन्नुहोस्, सप्रमाण आउनुहोस् होइन। नहुने नहुने कुरा अफवाह फैलाएर होइन तपाईँको छैन कतै यो मान्छेको अभियान पो रोकिन्छ, यो मान्छेको लोकप्रियता पो घट्छ कि भन्नुहुन्छ भने तपाईँलाई तपाईँको सन्तानले धिक्कार छ, दुनियाँले धिक्कारिरहेछ। कसैले अनुहार देखाउने फल्न यस्तै फटा हेर, फटा पत्रकारको छोरा, फटा पत्रकारको नाति, इज्जत गएन होइन। आफ्नो छोराछोरीको इज्जत सोच्नु कि आफ्नो नसोचे पनि होइन, आफ्नो छोराछोरीको सोच्नु नि। स्कुलमा जाँदा पनि हेर फटा, कस्तो होला त्यो छोरा, कस्तो होला त्यो नाति है। त्यो पिँढी दर पिँढी गाली खाने काम होइन नगर्नु। मैले बारम्बार भनिरहेको छु, अख्तियार लगायतका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूलाई भनिरहेको छु मैले निकायहरूलाई, गर्नुहोस् तपाईँहरूको। र मैले फेरि पनि तपाईँहरूलाई भने, मैले पद छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारवाही गर्नु होइन। अहिले पनि हेर्नु न है, यो सादगीमा छु है, ठाँटबाँटका साथ हिँड्नुपर्ने हो नि त, म त 10जना गार्ड लिएर, प्रोटोकल त त्यो हो होइन। किन त भन्दाखेरि मैले राज्यको सम्पत्ति त्यसरी मिसयुज गर्नु हुँदैन भन्ने मेरो चाहिँ। र यस्तो किसिमले बढिरहेको मान्छेलाई जथाभावी भन्ने जुन एउटा चाहिँ नि होइन दुस्साहस र दुष्प्रचार गरिराख्नु भएको छ, र त्यो कुरालाई लिएर चाहिँ भ्युज पाउँछ कि भनेर तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ लिएर फेरि अरू अरूले पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धिक्कार छ है। कस्तो मान्छेको बारेमा बोल्दैछु, के बोल्दैछु, कमसेकम स्टडी त गर्नु होइन, स्टडी त गर्नु कमसेकम। हर्क साम्पाङ को हो, उसले के गर्दैछ, कस्तो मान्छे, हावामा त्यो आयो, त्यसले त्यस्तो भनेको थियो भनेर चाहिँ तपाईँहरूको भ्युज होइन बढ्दैमा तपाईँहरूको लोकप्रियता बढ्ने होइन। मिडिया भन्ने बित्तिकै सत्य तथ्य होइन, सत्य तथ्य। यो सेतो छ भने यसलाई सेतो भन्नुहोस् तपाईँहरूले। मेरो पार्टीले मलाई रातो भन्नु लाग्यो, त्यसले गर्दा म रातो भन्छु नभन्नुहोस् होइन। हर्क साम्पाङले गतिको तपाईँको छैन देशमा, यो देशमा कुनै पालिकाले विकास गर्न सकेको छ? बिना बजेटको विकास भइराखेको छ। आज मात्रै पनि त्यत्रो सहयोग आइराखेको छ है। यसो गर्नुभयो भने पब्लिकले त्यत्रो सहयोग। त्यस्तो एउटा स्रोत व्यक्तिलाई है, त्यस्तो एउटा तपाईँको चाहिँ म त चमत्कारी सत्ता भन्छु, यो जो कोहीले गर्न सक्दैन, सक्छ भने त्यो मान्छेहरू, त्यो जुन होइन हातेपाते जुन पत्रकारहरू छन् जसले मलाई चाहिँ त्यो भनिरहेको छ, उसले गर्न सक्छ भने गरेर देखाओस् ल होइन, कोकाबाट पानी लाएर देखाओस् होइन, देखाओस् सक्छ भने। आफूलाई कसैले केही पत्याउँदैन होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ